नेपाल मण्डलकै एक ऐतिहासिक नेवारी बस्ती खोकनामा परापूर्व कालदेखि लाग्दै आएको 12 वर्षे मेला समापन हुन लागेकोमा मेला आयोजकलाई म विशेष बधाई भन्न चाहन्छु र यसमा सहभागी र सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गत वर्ष भदौ 16 गतेदेखि सुरु भएको यो वर्षको साउन 24 गते मेला सम्पन्न भएको सुन्दा मलाई विशेष खुसी लागेको छ। गत वर्ष मेला सुरु गर्ने दिन रुद्रायणी गुठी संस्थाको तर्फबाट यहाँहरूले मलाई प्रधानमन्त्रीको रूपमा भेट्नु भएको थियो र मैले त्यति बेला शुभकामना, सफलताको शुभकामना भनेर शुभकामना दिएर पठाएको पनि थिएँ। अहिले समापनको अवसरमा मलाई तपाईहरूले बोलाउनु भयो र यो समापनमा मैले छोटो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। यसका लागि म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। नेवारी सभ्यता विविधतायुक्त छ, वैभवशाली छ र यसको विरासत गौरवशाली छ भन्ने हामी सबैले महसुस गरेका छौँ। त्यसमा पनि नेपाल मण्डलकै एक मौलिक प्राचीन बस्ती खोकना पृथक सांस्कृतिक पहिचानसहित स्थापित छ। नेवारहरूको आफ्नै मौलिकता छ, संस्कृति छ, भाषा परम्परा छ। त्यसभित्र पनि खोकनाको अझै मौलिक छ, अझै विशिष्ट छ। यस अर्थमा यसको ऐतिहासिक महत्त्व छ भन्ने म ठान्दछु। नेवार सभ्यताको विधि परम्परा अनुसार यहाँहरूले रुद्रायणी देवी र सिकाली देवीको जात्रालाई विशेष रूपमा मनाउने गर्नुभएको छ। देशभरमै फरक पहिचानका साथ 12 वर्षे मेला आयोजना गर्दै आउनुभएको छ। पुरानो गणराज्यको झल्को दिने गरी यहाँहरूले जसरी आर्थिक रूपमा आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक रूपमा मौलिकपनलाई जोगाइरहन सफल हुनुभएको छ। नेवार सभ्यताको संरक्षणमा त यो महत्त्वपूर्ण छ नै, यसका साथै समग्र देशकै सांस्कृतिक संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ। म अघि त्यहाँ बस्दै गर्दा भन्ने गरेको थिएँ, सायद आदिम साम्यवादबाट सुरु भएको यो परम्परा होला, अब बिस्तारै बिस्तारै आउने साम्यवादसम्म पनि पुग्छ होला भन्दै थिएँ म। मेरो शुभकामना छ तपाईँहरूले यसलाई समयअनुसार अझ विकसित र परिमार्जित गर्दै लानुहुनेछ। पहिलेदेखि नै खोकना भुटेको तोरीको तेलका लागि देश प्रसिद्ध, नेपालभरि प्रसिद्ध छ र नेपालमै पहिलो पटक बिजुली बत्ती बालेको ठाउँको रूपमा पनि खोकनालाई चिनिन्छ। आज मलाई विशेष खुसी लागेको छ, पहिलो बत्ती बलेको घर हेरेँ मैले, त्यहाँ फोटो पनि खिचिएको छ। यो पनि यस अर्थमा पनि खोकनाको एउटा ऐतिहासिक महत्त्व छ। आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना योग्य हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। केही हदसम्म गणतन्त्र आएपछि यसको सम्मान हुन सुरु गरेको छ। अझ राज्यले त्यो सम्मानको प्रक्रियालाई अझ बढाउन जरुरी ठान्दछु म। मौलिक संस्कृतिलाई अक्षुण्ण राख्दै समय सुहाउँदो आर्थिक उत्पादनका अन्य कार्यक्रमहरू पनि अघि बढाउनै पर्दछ। त्यसका लागि यहाँको उत्पादनलाई विशिष्टीकृत गर्नेदेखि खोकना सभ्यतासँग पर्यटन परिवर्तनलाई जोड्नसम्मका नवीन कार्यक्रम तय गर्दै जानुहुनेछ भन्ने म तपाईहरूलाई सुझाव पनि र तपाईहरूले सुरु गरेको कामको निम्ति शुभकामना पनि भन्न चाहन्छु। पछिल्लो समय 12 वर्षे मेला सञ्चालनदेखि यहाँको संस्कृति संरक्षणमा आर्थिक अभाव लगायतका समस्या बढ्दै गएको कुरामा पनि मलाई राम्रै जानकारी छ। ती समस्या समाधान गर्दै जसरी वडा सरकारले विशेष पहल लिएर 8 जना नयाँ देवगणको प्रवेश गराई मेला सञ्चालनको वातावरण मिलाउन सक्नुभयो, त्यसका लागि पनि म वडा अध्यक्ष रविन्द्र महर्जनजीलाई र वडा सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई त्यहाँ बस्दै गर्दा मलाई बुझाउँदै जानुभएको थियो।
यो 8 जना देवगण थपिएपछि अब झन्डै 50 वर्षसम्मको लागि यो मेलाको सुनिश्चितता भयो। बीचमा देवगणको अभावले काम अप्ठ्यारो पर्छ कि भन्ने समस्या थियो, त्यो हल भयो भनेर मलाई बुझाउनु भएको छ। यसका लागि पनि म वडा सरकारलाई ललितपुर महानगरपालिकालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। यसबाहेक वडाले खोकनावासीको मौलिक संस्कृतिको संरक्षणमा योगदान पुर्याउन देवगण परिवारभित्रका लागि छात्रवृत्तिको व्यवस्था, रोजगारीका अवसर सिर्जना, सूचना प्रविधिमा जोड, निशुल्क सुलभ स्वास्थ्य सेवा र स्वास्थ्य बिमा लगायतका काम गर्दै आएकोमा पनि म विशेष धन्यवाद भन्न चाहन्छु। यी सृजनात्मक र रचनात्मक कामले पक्कै पनि जनताको सेवा गर्ने कुरामा सरकार प्रतिबद्ध छ भन्ने कुरा महानगरपालिका र वडा सरकारले प्रत्याभूत गरेको छ। मलाई विश्वास छ जनताले यसलाई स्वागत नै गर्नुभएको होला। खोकनालाई ऐतिहासिक सांस्कृतिक क्षेत्रको रूपमा स्थापित गर्न सिङ्गो राज्यको ध्यान जान जरुरी छ। यसका लागि मेरो तर्फबाट पनि आवश्यक सहयोग रहने विश्वास तपाईहरूको अगाडि आजको यस ऐतिहासिक दिनमा म व्यक्त गर्न चाहन्छु। खोकनालाई नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्न आवश्यक छ। यसलाई सन् 1996मा युनेस्कोले आफ्नो अस्थायी सांस्कृतिक सम्पदा सूचीमा राखेको थियो। त्यसपछिको प्रक्रिया कहाँ पुगेको छ त्यसको खोजी गरेर विश्व सम्पदा सूचीमै सूचीकृत गर्ने सम्भावना कति हो, यसमा नयाँ पुस्ताले विशेष खोज अनुसन्धान गर्न र त्यसको लागि आफ्नो पहल बढाउन जरुरी छ। यसमा पुरातत्वविद, इतिहासकार र अन्वेषकहरू परिचालन गरेर खोज र अध्ययनलाई अघि बढाउन स्थानीय सरकारले ध्यान दियोस् भन्ने आग्रह पनि म विशेष रूपले गर्न चाहन्छु। नेवार सभ्यतालाई स्थापित गर्न हामीले केही महत्त्वपूर्ण काम थालेका छौँ। यहाँ पहिला पनि वक्ता साथीहरूले खास गरी पम्फा भुसालले केही कुरा राख्नु भएको छ। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा 65 सालमा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गर्ने घोषणा गरेको थिएँ भने पछिल्लो पटक सरकारको नेतृत्व गरेको बेलामा 2080 साल कार्तिक 27 गते मन्त्री परिषद बैठकबाट नेपाल सम्बतलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको छु र यसले नेवारी भाषा र उनीहरूले आफ्नो मौलिक संस्कृतिको लागि गरेको लामो सङ्घर्ष र त्यागको सम्मान भएको मैले महसुस गरेको छु। नेपाल सम्बत 1144 को सुरुवातदेखि यो लागू भइसकेको छ भने बागमती प्रदेशभित्र नेवारी भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा पनि प्रयोग गर्ने निर्णय हुनु हामी सबैको निम्ति खुसीको कुरा हो। नेवार सभ्यताको यो ऐतिहासिक कामको थालनी गर्ने अवसर प्राप्त गरेको मैले विशेष खुसी र गर्वको महसुस गरेको छु र यस कामका अगुवाहरू पद्मरत्न तुलाधरदेखि जसले यो सम्बतको विषयमा र भाषाको विषयमा लामो आन्दोलन गर्नुभयो, उहाँहरू सबैलाई पनि म सम्मान भन्न चाहन्छु। देशको आर्थिक विकास, सामाजिक सौहार्दता र संस्कृतिको संरक्षणको क्षेत्रमा मात्र नभई नेवार समुदायले देशको राजनीतिक परिवर्तनका लागि पनि ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको कुरा इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। खास गरी 10 वर्षको जनयुद्ध र 19 दिनको ऐतिहासिक जनआन्दोलनमा नेवार समुदायले गरेको योगदान अविस्मरणीय र अद्वितीय छ। यही योगदानकै फलस्वरूप हामीले नेपालको संविधान मार्फत सबै जाति, क्षेत्र, लिङ्ग, भाषा, समुदायका अधिकार एक हदसम्म सुनिश्चित गरेका छौँ र अहिले कार्यान्वयनको चरणमा छन्। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पुरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवार समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो। समाजवाद यस्तै प्रक्रियाबाट अगाडि आउने हो। यसलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजान सकियो भने मौलिक सभ्यताको संरक्षणसँगै नवीन सभ्यताको थालनीमा पनि ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु। अन्त्यमा यो ऐतिहासिक सांस्कृतिक पर्व 12 वर्षे मेला समापन तथा धन्यवाद ज्ञापन कार्यक्रममा मलाई निमन्त्रणा गरेर नेवाः सभ्यता र संस्कृतिको बारेमा अन्तर्क्रिया गर्ने अवसर प्रदान गरिएकोमा आयोजकलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। एक वर्षसम्म चलेको मेला सफलतापूर्वक सञ्चालन गर्ने र यसलाई समापनसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैलाई बधाईसहित 12 वर्षपछि हुने अर्को मेलाको सफलताको निम्ति पनि म अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, सेवाय।
यहाँहरू सबैलाई बधाई तथा शुभकामना। जसले विगतको भूकम्प, कोभिड जस्ता प्रकोपबाट आफूलाई बाहिर ल्याउँदै ऐतिहासिक 12 वर्षे मेला शानदार ढङ्गले सम्पन्न गर्नुभएको छ र आफ्नो ठाउँको ऐतिहासिक संस्कृति, सम्पदा, भेषभूषा, भाषा लगायत जातीय पहिचान समेतलाई पुनर्स्थापित गर्न सफल हुनुभएको छ। म त्यसैले हार्दिक हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। दुई कार्यकाल यहाँहरूको प्रतिनिधि हुँदा मैले नजिकबाट यहाँको भाषा, संस्कृति, सम्पदा, जीवन प्रणाली समग्र चिजलाई बुझ्ने, जान्ने र एउटा सहयोगी हुने मैले मौका पाएँ। मैले त्यसलाई मेरो जीवनको एउटा गौरवपूर्ण अवसरका रूपमा लिन्छु र बिस्तारै बिस्तारै ऐतिहासिक उत्पादन प्रणाली तेल तोरी उत्पादन गरेर तेलको व्यवसाय गर्ने ऐतिहासिक बस्ती आज धन्नै धन्नै अब त्यो संरक्षणको सङ्कटमा छ। पछिल्लोचोटि स्थानीय तह, जो अधिकार सम्पन्न स्थानीय तह बने संविधान सभाको बाट संविधान लेखेपछि त्यसपछि त्यसलाई फेरि पुनर्संरक्षण गर्ने प्रक्रिया सुरु भएको छ र यहाँका सबै प्रकारले अतिक्रमित, मुख्यतः भूकम्प लगायतले गरेका सम्पदाहरूको पुनर्निर्माण हामीले सुरु गऱ्यौँ। छेउकै रुद्रायणी मन्दिर अब पुरा हुने स्थितिमा छ र अरू राज्यका विभिन्न नीति निकायले समेत भौगोलिक हिसाबले समेत अतिक्रमित, सांस्कृतिक हिसाबले मात्रै होइन, सबै ढङ्गले भएका अतिक्रमणका विरुद्ध हामी मिलेर सङ्घर्ष गऱ्यौँ र त्यसलाई कतिपय कुरालाई अझ हामीले निष्कर्षमा पुर्याउन सकेका छैनौँ। यो एकताबद्ध 12 वर्षे मेला हाम्रो एकताबद्ध बसोबास, भाषा, संस्कृति र सम्पदा छ। त्यो तागतले हामी माथि कसैको अतिक्रमण हुन सक्ने छैन। हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा कला, हाम्रा परम्पराहरूको हामी मिलेर संरक्षण गर्नेछौँ। कतैबाट पनि अतिक्रमण हुन दिने छैनौँ। पछिल्लोचोटि हिजो भाषा आन्दोलनका रूपमा उपत्यकाका नेवाः अगुवाहरूले सुरु गरेको आन्दोलन 10 वर्षको महान जनयुद्ध, माओवादी जनयुद्धले पहिचानसहितको सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिताका नीतिहरूलाई लिएर गरेको आन्दोलनको कुल योगमा पछि हामी संसदवादी पार्टीसित 12 बुँदे समझदारी हुँदै 19 दिने जनआन्दोलन, विस्तृत शान्ति सम्झौता र संविधान सभा मार्फत संविधान लेखनसम्म पुग्दा हामीले ती एजेन्डाहरूलाई संविधानमा लेख्न सफल भएका छौँ र हामीले पहिचानको सङ्घीयता भने बनाउन सकेनौँ। हामीले यसलाई नेवार स्वायत्त प्रदेश भनेर प्रस्ताव गरेका थियौँ। यहाँहरूले पहिलोचोटि मत पनि त्यसरी दिनुभएको थियो। संविधान एउटै पार्टीले लेखेर सकिने थिएन। सहमति र समझदारीबाट, पहिचानबाट, पहिचानीय सङ्घीयतासित सहमत नभएका अन्य दलसित समेत मिलेर संविधान लेख्ने कुराले हामीले नेवार स्वायत्तता बनाउन सकेनौँ। आज बागमती प्रदेशका ठाउँमा हामीले हाम्रो प्रदेश निर्माण त गर्न सकेका छौँ। हाम्रै समुदायबाट अहिले प्रदेशको प्रतिनिधि मात्रै होइन, त्यहाँको सरकारको मन्त्री पनि बन्नुभएको छ। त्यसैले यो सायद हामी अझै निरन्तरतामा जानु जरुरी छ। हिजो भाषाको निम्ति भएको आज स्वयं आफ्नो राज्य आफ्नै हुनुपर्छ, आफ्नो समुदायको आफ्नो भाषाले राष्ट्रिय मान्यता पाउनुपर्छ। सम्बतको मान्यता, नेवार सम्बतको, नेपाल सम्बतको वैधता मान्यता पहिलो गणतान्त्रिक सरकारका प्रधानमन्त्री, आजका प्रमुख अतिथि कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल सम्बत राष्ट्रिय सम्बत भएको थियो। अहिले तेस्रोचोटि उहाँ प्रधानमन्त्री हुँदै गर्दा बागमती सरकारको मुख्यमन्त्री नेकपा माओवादीको शालिग्राम जमर्कटेल हुँदै हुँदा अनि अहिले चाहिँ अब त्यसलाई कार्यान्वयनको, भाषा कार्यान्वयनको यो बागमती प्रदेशको मुख्य भाषा तामाङ र नेवाः भाषाले चाहिँ राष्ट्रिय भाषा र लेखापढीको भाषाको मान्यता पाउने स्तरसम्म पुगिसकेको छ। त्यसका निम्ति अरू थप अधिकार हाम्रा छन् बाँकी, संविधानबाट प्राप्त अधिकारको अभ्यास, त्यसपछि हामीले पाएका अधिकारको कार्यान्वयन र थप अधिकारको हाम्रो एउटा रचनात्मक आन्दोलन रहिरहनेछ। त्यसका निम्ति हाम्रा यो चाड पर्व मेलाले महत्त्वपूर्ण योगदान गरेका छन्, हाम्रो समुदायलाई एकताबद्ध गरेको छ र हामीले ऐतिहासिक 12 वर्ष मेला बडो शानदार ढङ्गले यहाँ खोकना मात्रै सीमित होइन, ललितपुर, काठमाडौँका कैयौँ भूभागमा गएर आदरणीय देवगणहरूको पनि अथक मेहनतबाट हामी त्यसलाई सम्पन्न गरेका छौँ र यसलाई बडो गर्वको रूपमा ल्याउँ र फेरि पनि हामी एकताबद्ध बनाउँ, हामी एकताबद्ध बनाउँ। एकता नै बल हो। हाम्रो पहिचान अनुरूपको हाम्रो समुदायले प्रतिनिधित्व गर्ने हाम्रो राज्य, त्यसले मात्रै हाम्रो हित गर्छ भन्ने कुरामा सचेत बनाउँ र हाम्रा सम्पदा संस्कृतिलाई कतैबाट पनि कुनै पनि ढङ्गले अतिक्रमण हुन नदिने कुरामा बलियो हातेमालो गरौँ। म पनि यहाँहरूसित सधैँ रहिरहने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि म यो 12 वर्ष मेला सम्पन्न भएकोमा बधाई र शुभकामना दिँदै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। जोजोलपा।
आः जिं ताःहाकः नवाये माःगु मदु। जि तसकं खुसी, तसकं लय्ताः, लय्ताः खँ कनाः ला ब्याउजके मखु, यक्व हे लय्ताः का। छाय्धाःसा नि जि मेयर जुइ धुंकाः थन चाहिँ 12 दँया जात्रा, प्यंगू जात्रा क्वचाल हला। थेचोय् नं सिधल, अन हर्सिद्धि नं सिधल, आः थन खोनाय् नं सिधल, व थें नरदेवी नं सिधल। व प्यंगू जात्रायात नं यल महानगरपालिकां एकदमै लसकुस यानाः वय्कःपिन्त छाँटवंक हेसिदेक वय्कःपिन्सं तथास्तु धकाः धाय्क झीसं चाहिँ ग्वाहालि यानागु जुल। अयां मौका काचाक्क वइ मखु। आः जि धुंकाः वइ मेयर जुल, मेगु 12 वर्ष पिए मान्ने, मखु ला। अय्जूगु कारणं जि चाहिँ तसकं भाग्यमानी जुल, एकदमै बांलात। अले थ्व जात्रा पूवंकेगु लागि छिकपिन्सं यक्व हे होमवर्क यानादिल। जिं स्यू, छिकपिन्सं गुलि लिमला फमला ब्वाँय् जुयाः गुलि सँ जुल, गुलि हाः जुल, रबिन नाप नं जि गुलि गुलि मिटिङय् च्वना, गुलि मिटिङय् च्वना का ला रबिन। अय्जूगु कारणं थ्व तसकं बांलाक, तसकं धिसिलाक छाँटवंक ज्याझ्वः पूवंगु लसताय् छिकपिं सकसितं नं देवगणपिं लगायत छिकपिं सकल खोनामि बासीपिन्त यक्व यक्व जिं चाहिँ सुभाय् देछायाच्वना। अंग्रेजीं कङ्ग्रेचुलेसन धाइ नि होला, कङ्ग्रेचुलेसन का नि। आः जिं मेगु धायेगु खँ मदु। झीसं थन चाहिँ यल महानगरपालिकां झीसं मूर्त व अमूर्त सम्पदा चाहिँ झीसं यक्व हे ज्या याना वयाच्वनागु दु। मूर्त सम्पदा धाये देगः दय्काच्वनागु दु। नेपाल सरकारके ध्यबा मकया, कलकिल फसाद ज्या याये फइ मखु। अय्जुयाः फुक्क महानगरपालिकां पुलाच्वनागु खः थ्व। आः थ्व सिधइन हला, याकनं सिधय्के नि। अले अमूर्त संस्कृति धाये थज्याःगु जात्रा पर्व झीसं यक्व हे न्हनावने धुंकूगु नं यक्व हे म्वाका हयागु दु। यलय् चाहिँ पायः जात्रा 24 दँ तक बन्द जुयाच्वंगु झीसं चले याये धुन। आः चाहिँ मदिक्क न्ह्याये धुंकल। अय्जूगु कारणं झीसं मूर्त अमूर्त सम्पदा चाहिँ झीसं एकदमै बांलाक ज्या याना वयाच्वनागु दु। सायद वया कारणं जुइमाः झीत चाहिँ बागमती प्रदेशं झी प्रेमभक्त महर्जनजी प्रदेशया मन्त्रीजी वय्कः थन दी। बागमती प्रदेशं चाहिँ यल महानगरपालिका छं चाहिँ, यल महानगरपालिका छं चाहिँ सम्पदा क्षेत्रय् झिकनं हे बांलाक ज्या याःगु जूगु कारणं यानाः छन्त चाहिँ जिमिसं पुरस्कार बिया धकाः चाहिँ यल महानगरपालिकायात चाहिँ पुरस्कृत नं याये धुंकल ला। अय्जूगु कारणं जिं ताःहाकः नवाये मखु, झी सम्माननीयज्यू चाहिँ ई भचा चिया खः। थन सःतूबलय् चाहिँ बाघौ लाइ धकाः सःतू वं निगू वनी ख्वाः वल। अय्जूगु कारणं जिं ताःहाकः नवाये मखु। थुलि हे धयाः जिं छिकपिन्त सकसित नं देवगण लगायत सकसित नं छिकपिन्सं तसकं झिकनं बांलाक छाँटवंक थ्व 12 वर्षयागु ज्याझ्वः क्वचाय्कादिल। उकिया लागि छिकपिन्त यक्व यक्व सुभाय् दु। नापं थ्व गु किताब पिहां वःगु खः, थ्व धइगु चाहिँ छगू अमूर्त सम्पदाया छगू दस्तावेज खः। जिं खला झी रबिनत धयागु दु, थुकिया चाहिँ गु दिनंनिसें थ्व ज्या सुरु जूगु खः, उइत चाहिँ लिपिबद्ध यानादिसँ।
एकदमै कन्हय् वनाः 12 वर्ष लिपा वइम्ह चाहिँ नेतृत्वयात नं उसका व किताब छकः खर्र पल्टे यानाः स्वये धुंसां फुक्क थुइगु किसिमं छगू लिपिबद्ध यानाब्यु धकाः नं धयागु जुल। सम्भवतः थ्व नं यानाच्वंगु दयेमाः। उके साथै थ्व पुस्तक नं छगू लिपिबद्ध रूपय् पिहां वःगु खना। अय्‌जूगु कारणं जिं छिकपिनि सकसित नं हानं छकः लिसः कयाः छिकपिन्सं चाहिँ झीसं बांलाक ज्या यानादीगु कारणं यानाः चाहिँ यल महानगरपालिका जिगु व्यक्तिगत पाखें नं छिकपिं सकसित नं यक्व यक्व सुभाय् देछाया। थ्व ज्या चाहिँ झीसं मेगु 12 वर्ष लिपा नं थथे थुइसां नं झःझः धाय्‌क थुइसां नं बांलाक झीसं छानोक याये फयेमा धकाः नं जिं द्यःके फ्वने। थुलि धयाः जि चाहिँ बिदा जुइ नि सा। हस् का, छिकपिं सकसित नं धन्यवाद, ज्वजलपा।